आजका प्रमुख आकर्षक अतिथि कलाकारहरू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छैन।
पानी टोसे होला। कुरो कुरो।
उहाँहरू आएपछि उहाँको कसरी हामी जोडिनेछौँ र उहाँलाई छिटोभन्दा छिटो स्टेजमा उपस्थित गराइदिनु हुन म व्यवस्थापनमा रहनुहुने आदरणीय हाम्रो गर्न चाहन्छु। यसरी क्लबका न्यू भिजन युथ क्लबका सम्पूर्ण साथीहरू छिटो हाम्रो कलाकारलाई स्टेजमा ल्याउने व्यवस्था मिलाइदिनु होला।
काली
यो बिचमा आजका प्रमुख अतिथिहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ।
यसो यसो।
त्यो कार्यक्रमलाई जोड्न चाहन्छु र मायाको चिनो वितरणको लागि आजका यस कार्यक्रमका सभापति, सभापति वडा नम्बर 7 बेलकोटगढी नगरपालिका वडा नम्बर 7का सभापति श्री भुवनेश्वर नेपालज्यूलाई प्रदान गरिदिनको लागि अनुरोध गर्छु।
यो चाहिँ बेलकोटगढी नगरपालिका 7 नम्बर वडा महादेव फाँट लाली गुराँस होटलको नजिकै भेटेको
उहाँसँगै न्यू भिजन युथ क्लबका कार्यवाहक
ठुलो।
जोरदार ताली उहाँको लागि हाम्रो अतिथिज्यूलाई सम्मान भइरहेको छ। यसै गरी अर्को मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय आर्थिक तथा पूँजी बजार सदस्य दिनेश आचार्यज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले साथ दिनुहोला। त्यसै गरी प्रदान भइरहेको छ मायाको चिनो ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय मन्त्री सङ्घीय संसदीय प्रत्याशी उम्मेदवार प्रमुख व्यवसायी आदरणीय सुमन विक्रम पाण्डेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्षज्यू र क्लबका अध्यक्षज्यू, क्लबका सदस्यज्यू, वडा सदस्यज्यू सबैले सहयोग गरिरहनु भएको छ।
तोबा।
म अतिथिज्यूहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो बिचमा एउटा मिठो दोहोरी सुनेर मात्रै जाने भन्ने हाम्रो अतिथिज्यूहरूको हामीलाई आग्रह छ। हाम्रो राष्ट्रिय कलाकारहरू आउने क्रम पनि जारी नै छन्। अझ अलि अतिथि कलाकारहरूलाई केही ढिला भएको हो कि भन्ने हाम्रो सेटमा अतिथिज्यूहरूको र दर्शकहरूको पनि माग भएकोले हाम्रो व्यवस्थापक राजज्यूलाई हामीले अलि दबावको रूपमा यो आवाजलाई सुनिदिनु होला। कलाकारहरूलाई छिटोभन्दा छिटो स्टेजमा ल्याइदिनु होला। र एउटा मिठो दोहोरी। र जसरी हामीले अहिले भर्खरै हाम्रा अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रम सञ्चालकको तर्फबाट मायाको चिनो हामीले प्रदान गऱ्यौँ। मायाको नगरपालिका वडा नम्बर 7 र न्यू भिजन क्लबद्वारा आजको कार्यक्रममा विशेष गरी महादेव फाँटलाई नै बढी फोकस गरिएको छ। महादेवको मन्दिर रहेको छ र विशेष गरी हामीले बेलकोटगढीलाई फोकस गरेर बेलकोटगढीलाई देशदेखि विदेशसम्म चिनाउने हेतुले गरिएको यो कार्यक्रममा यो मायाको चिनोमा हाम्रो अतिथिज्यूहरूले सम्हालेर राख्नुहुनेछ र सबैलाई जानकारी पनि महादेवको मन्दिर सहित महादेव फाँटको पहिचान पनि रहेको कुरा जानकारी गराउन चाहन्छु। मलाई दामोदर दाईले यस्ता कुराहरू बेला बेलामा गाइड गरिरहनु भएको छ, दाईलाई पनि हार्दिक धन्यवाद छ। यता हाम्रो निमाजीले पनि एकदमै गाइड गरिरहनु भएको छ। हाम्रो सदस्य क्यामेराम्यान दाईले मिठा मिठा भनाइसँगै दिन चाहन्छु। र अहिलेको लागि एउटा मिठो दोहोरी यहाँको माझमा प्रस्तुत गर्न चाहन्छु। अतिथिज्यूहरूलाई एउटा दोहोरीमा नचाहेर मात्रै हामी विदाई गर्नेछौँ।
एकजना मान्छे मात्रै।
सबै हाम्रो दर्शक दीर्घामा रहनुहुने दर्शकहरू नाचेर साथ दिनुहोला। अतिथिज्यूहरूलाई त हामीले नचाउने नै छौँ। क्लबका कार्यवाहक अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू नाचेर साथ दिनुहोला। हेलो।
भयो।
हजुर।
फर्किन लाग्नु भयो क्या हो?
फर्किन लागेन। भर्खर त आइरहेको, तपाईँ कति बेला आइपुग्नु?
हाम्रो अतिथिज्यूहरू सुमन विक्रम पाण्डे, रामेश्वर गजुरेल, यसै गरी दिनेश आचार्य, रमेश राज भण्डारी, सुजिता श्रेष्ठ, दिलबहादुर शाक्य लगायत सबैजना टिमलाई नै मैले नाच्नलाई अनुरोध गरेँ सबैजनालाई। वडा अध्यक्ष त ननाच्ने कुरै छैन, दामोदर दाइले समन्वय गर्ने वडा अध्यक्षज्यू, सबैजना नाच्नुपर्छ है दा, सबैजना है।